2:5, 6, 7, 8।
यूहन्ना 6:38।
फिलिप्पी 2:5देखि 8सम्म।
फेरि सुरुदेखि भन्नु त पास्टरज्यू।
यूहन्ना 6:38 अनि फिलिप्पी 2:5, 6, 7, 8
भएपछि।
हेर्दैछौँ। र परमेश्वरले अधीनतामा यस कारणले रहन भनेको कि जबसम्म कोही व्यक्ति अधीनमा रहँदैन त्यो व्यक्तिले असल कुरा कहिले पनि सिक्दैन।
चुप लान।
सायद मैले भन्दा अलिक गलत नहोला, तपाईँले कतिजना नानीहरू बाबाआमा नभएको नानी या बाबाआमाले छोडिदिएको नानीको हेर्नुहोस्, बहुत फरक भेटाउनुहुन्छ। बाबाआमाले केयर गरेर हुर्काएको नानी अनि बाबाआमा नभएको नानीमा आकाश पातालको फरक हुन्छ। अनि त्यही भएर त्यो नानी जब ठुलो हुन्छ, असल अधीनता नपाएको कारणले गर्दाखेरि त्यो नानी बरालिन्छ, नराम्रो खाने हुन्छ, नराम्रो पिउने हुन्छ, नराम्रो बोल्ने हुन्छ, गलत सङ्गत, आफ्नो पतिसँग आदरको बोली बोलेको हुँदैन। यो ठुलो समस्या हो। तपाईँ धेरैचोटि के लाग्छ भने हामी कहिले पनि आफ्नो गल्तीलाई कोट्याउने कोसिस गर्दैनौँ अनि यस्तो लाग्छ कि म नै मेरो जग्गा सही छु भनेर। तर धेरैचोटि पतिहरूमा सम्बन्ध टुटेको, हस्बेन्ड वाइफको रिलेसनमा कमजोर आएको कारण चाहिँ पत्नीहरूले पनि आफ्नो पतिलाई काहीँ न काहीँ हृदय टुटाएको हुन्छ, काहीँ न काहीँ उसलाई अनादर गरेको हुन्छ, काहीँ न काहीँ मानिसहरूको बिचमा, मण्डलीहरूको बिचमा, सामाजिकको क्षेत्रमा, आफन्तहरूको छेउमा कतिजनालाई थाहा हुँदैन कि कतिजना श्रीमतीले के सोच्छ, घरको जस्तो सोचेर उसको साथीभाइको छेउमा पनि कोही बेला हेपेर आफ्नो श्रीमानलाई बोलेको हुन्छ।
अफ्रिकन जस्तै देखिन्छ।
श्रीमानले त्यो अब त्यहाँ कति कुराहरू इज्जतको सवाल छ भन्दैन, तर उसले मनमा राखेको हुन्छ। मण्डलीको छेउमा पनि कतिजनाले बोलिदिएको हुन्छ, प्याच्चै आफ्नो श्रीमतीलाई हेपेर बोलेको हुन्छ। अनि त्यो कुरा श्रीमानले भन्दैन, किन श्रीमानमा यो नेचर हुँदैन जो श्रीमतीमा छ, अलग अलग परमेश्वरले बनाउनु भएको छ। अनि यो कुरा पनि उसको मनमा गाडेर बस्छ कि मेरो श्रीमतीले मलाई आदर गर्दैन। कतिजनाले के गर्छ भने ससुरालमा पनि, ससुरालीमा पनि जब जाँदाखेरि छोरीहरूले उता ज्वाइँ साहब हो नि त है, चाहे ऊ जस्तो सुकै भए पनि उसको श्रीमान भए पनि, माते पनि बिग्रे पनि, तर ससुरालमा गएपछि त ज्वाइँ साहब भयो नि त दामाद। अनि कतिलाई यो थाहा हुँदैन कि ऊ दामाद हो, तर पनि श्रीमतीले पुरा ससुरालीमा आफ्नो ज्वाइँ साहबलाई इन्सल्ट पनि गरेको हुन्छ। अनि यो कारणहरू पनि हुनसक्छ जसले चाहिँ उसको मन खल्लो भएर गएको हुन्छ। अनि त्यो आदर नपाएको कारणले गर्दाखेरि पनि पत्नीसँगको सम्बन्ध बिग्रिँदै गएको पनि हुनसक्छ। यो एक नम्बर कारण हो कि पत्नीले आफ्नो पतिलाई आदर नगरेको कारणले गर्दाखेरि धेरैजना यो भुलिन्छ कि आफ्नो पति जहिले पनि बोल्दाखेरि चाहिँ तपाईँ श्रीमती भएको कारणले गर्दा एउटा लिडर बुझेर लिडरको कहिले पनि कुरा काट्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि तपाईँले त्यो कुरालाई बोल्न जरुरी। तपाईँलाई थाहा छ कोरिन्थीको मण्डलीमा स्त्रीहरू चर्चमा सभामा बस्दाखेरि चुपचाप रहनु भन्ने पद थाहा छ तपाईँलाई? धेरै चर्चले चाहिँ यसलाई अर्कै प्रकारले गरेको छ। धेरै चर्चले चर्चमा लेडिजलाई एलाउ छैन भनेर चर्चको कुनै भाग पनि दिँदैन। तर वास्तवमा के भएको त्यहाँ, किन चाहिँ चुपचाप बस्नु भनेको के थाहा छ?
बेसी बोल्यो भने बेसी बोली पठाउँछ नि त, कतिवटा शब्दहरू निक्ली पठाउँछ।
हजुर, अरू कारण पद थाहा छ? म त यस्तो छु त फेरि पद थाहा छ तर लेखेको छ। कोरिन्थीको मण्डलीमा, कोरिन्थीको पुस्तकमै छ, भेट्नुभयो भने भन्नु होला। आफ्नो श्रीमानसँग भन्नु भनेर लेखेको छ। किन त्यस्तो लेखेको? स्त्रीहरूलाई चर्चमा बोल्ने अधिकार छैन, त्यही कारण लेखेको। के पुरानो नियमले, कतिले पुरानो नियम झन् राख्छ क्या, पुरानो नियममा स्त्रीहरूको त कुनै हिसाब किताब नै छैन, खालि छोरा मान्छेको मात्रै बाइबलले भन्छ। अनि त्यो प्रकारले सोचेर नयाँ नियमले पनि त्यही भनेको, पावलले पनि त्यही कुरो लेखेको भनेर बुझ्छ। तर वास्तवमा के भएको थियो त्यहाँ, के भएको थियो कोरिन्थीको मण्डलीको? हजुर भन्नुहोस् न, होइन भन्नुहोस् न के भन्न आँटेको? ए भेटाउनु भयो? ए ल हेर्दै गर्नुहोस् त तपाईँहरू।
मण्डलीको मतभेद हो।
कोरिन्थीको मण्डलीको विषयमा तपाईँ हेर्नुहोस् है, पहिला त्यहाँको
मण्डलीको मतभेद।
म भन्दिनँ अहिले भन्।
चित्रण हेर्नुपर्छ। कोरिन्थीको मण्डलीमा समस्या के थियो भने त्यो एउटा सेन्टर भएको कारणले गर्दाखेरि बन्दरगाह, जहाज पनि आउने ठाउँ त्यहीँ, विदेशी मान्छे आएर व्यापार गर्ने ठाउँ पनि त्यही, राम्रो आउने पनि त्यही ठाउँ, नराम्रो आउने पनि त्यही ठाउँ। एक इक्जाम्पलको लागि सिलगढी जस्तो, सिलगढीमा भुटानको मान्छे पनि आउनु सक्छ, बङ्गलादेशको मान्छे पनि आउनु सक्छ, नेपालको मान्छे पनि आउनु सक्छ। अझै हाम्रो पडोसी राज्यहरू छ, कुन कुन छ पडोसी राज्य? सिक्किम छ, बङ्गलादेश,
भुटान,
भुटान त अर्को देश भयो,
बिहार।
मैले राज्यको कुरा गरेको, देशको कुरा गरेको।
बिहार।
बिहार है, कतिवटा हाम्रो अर्को राज्यहरू पनि छेउछेउ पर्छ। त सिलगढी यस्तो ठाउँ भइसकेको छ जहाँ हरेक मानिसहरू आएर व्यापार गर्न सक्छ, यहाँबाट अर्को ठाउँ लान सक्छ। यहाँबाट नेपालबाट यहाँ के अरे तेलको सप्लाई हुन्छ, नेपाल लान्छ बिक्री गर्न है, भुटान आउँछ। अब हाम्रो पडोसी सिक्किम आएर दिनहुँ यहीँ बिजनेस गर्छ, यहीँबाट लेनदेन गरिरहेको छ। सबै कुरो हेर्छौँ। सिलगढी जस्तो एक प्रकारको कोरिन्थीलाई तपाईँले बुझ्नुहोस्। कोरिन्थीको मण्डलीमा पनि राम्रो नराम्रो कोरिन्थीको मण्डलीमा आउने गर्थ्यो। हामी त यहाँ के छौँ, सबै हामी टाढोको छैनौँ, हामी इन्डियाभरि मान्छे हो। तर कोरिन्थीमा चाहिँ राम्रो नराम्रो सबै प्रकारको आउँथ्यो भने त्यो मध्येमा कति स्त्रीहरू यस्तो पनि आउँथ्यो जो एकदमै बाठो थियो। कतिवटा स्त्रीहरू यस्तो पनि आउने गर्थ्यो जो चाहिँ अधीनतालाई कहिले पनि एक्सेप्ट गर्थेन। म जान्ने, म बुझ्ने भनेर, म पढालेखा भनेर धेरै स्त्रीहरू बोल्ने गर्थ्यो।
उम्,
तपाईँलाई थाहा छ, यो बोल्दाखेरि चाहिँ त्यहाँ भएको पतिहरूलाई जहिले पनि अनादर हुन्थ्यो। अनि जहिले पनि पत्नीहरू जब यो स्त्रीहरू बोल्थ्यो मण्डलीमा गडबडी आउनु सुरु गरिहाल्थ्यो, किनभने त्यहाँ अनादर भन्ने शब्दहरू इस्तेमाल हुँदै थियो। अनि कोरिन्थीको मण्डलीमा यो स्थिति भएको कारणले गर्दाखेरि कोरिन्थीको त्यो मण्डलीमा गडबडी आउन थाल्यो। अनि पौलुसले के लेखे भन्दाखेरि चाहिँ अब चाहिँ मण्डलीमा स्त्रीहरू चुपचाप लागुन्, किनभने जब स्त्रीहरू बोल्दैछ तब गडबडी आउने कामहरू हुँदैछ, जब समस्या आउने कुरा। जब पनि स्त्रीहरू बोल्थ्यो मरदहरू बोल्नु सक्थेन, किनभने स्त्रीहरू जहिले पनि अब बोल्नुमा छिटै हुन्छ नि त है। अब कति हजार त अब त्यो बसेको छ, अब हो बल्ल बल्ल चर्चमा पोख्नु पाउँछ, अनि पोखेपछि के के हुन्छ अन्त कता कता भत्क्यो भत्क्यो। अनि स्त्रीहरू बोल्दाखेरि चर्चमा गडबडी कोरिन्थीको मण्डलीमा, हरेक मण्डलीमा हुँदैन, त्यो चाहिँ कोरिन्थीको इतिहास हो। गडबडी भएको कारणले गर्दा त्यहाँको स्त्रीहरूलाई मण्डलीमा चुप रहने आदेश दिनुभयो पावलले। अनि जब चुप रहने आदेश दिनुभयो अनि उहाँले यो पनि भन्नुभयो, जे कुरो भन्नु छ घरमा भन। किन घरमा भन? किनभने घरको विषय हो, चर्चमा आएर तिमीहरू लफडा नगर।
उम्,
यसको मतलब यो बुझिन्छ कि स्त्रीहरू चाहिँ परिवारमा पनि पत्नीहरू अगर पतिको अधीनमा छैन भने त्यो परिवारमा जहिले पनि गडबडी हुन्छ।
उम्,
तपाईँलाई थाहा छ, धेरैवटा परिवारमा पत्नीहरूले यति साह्रो पतिहरूलाई कानुन लगाएको हुन्छ कि 10 रुपियाँ दिनुको लागि पनि हात जोड, 10 रुपियाँ माग्दा पनि हात जोड्नुपर्छ, 10 रुपियाँ देऊ न, नक्सलबारी जान्छु 50 रुपियाँ देऊ न, साह्रो पर्छ। यस्तो प्रकारको अधीनता हरेक परिवारमा हुँदैछ। तर वास्तवमा परिवारको लिडर अगर पति मान्नुहुन्छ भने आफ्नो पतिको सबै कुरालाई तपाईँले आफ्नो भनेर मान्न जरुरी छ। आमेन।
उम्,
एकदम इम्पोर्टेन्ट हो। र हरेक पतिहरूले यो बुझ्नुपर्छ नि, फेरि मलाई परिवारको लिडर बनाएकोले गर्दा पैसा रुपियाँ मेरो हातमा हुनुपर्छ, अनि म गएर चाहिँ एकदम अहिले लटरी किनेर तास खेलेर होइन रक्सी खाएर सक्छु भनेर हुँदैन नि।
उम्, उम्,
परमेश्वरले तपाईँलाई परिवारको लिडर यस कारणले बनाएको छ कि तपाईँलाई दिएको पैसाले चाहिँ परिवारलाई खुसहाल जिन्दगी जिउनु निम्ति, परिवारलाई बिजोगमा होइन।
यस।
कोही चाहिँ हाम्रो गाउँमा यस्तै हुन्छ के, खर्च थापेपछि बुढाबुढी खर्च लिएर जान्छ कि घर फर्किँदा त खाली झोला फर्केर आउँछ, सबै माल खाएर तास खेलेर सक्छ। तपाईँलाई त्यसको लागि लिडर बनाएको
होइन।
होइन। एउटा पतिलाई जहिले पनि यो कुरा याद गर्नुपर्छ कि मैले मेरो परिवारको भार उठाएको छु, मैले कुनै हालतले पनि मैले मेरो परिवारको खुसी मेरो लागि पहिलो स्थान हुनुपर्छ। तब मात्र एउटा पत्नीले आफ्नो पतिलाई जहिले पनि आदर गर्न सक्छ। आमेन।
And
प्रश्नहरू अहिले एकछिन 23:7 पढिदिनुहोस् त।
हितोपदेश 23को 7।
यहाँनिर आदरको कुरामा अर्को शब्द इस्तेमाल गरेको छ, हितोपदेश 23:7 गर्छ, तर त्यो आदर चाहिँ मनबाट हुँदैन भनेको कुरालाई बताउँदैछ।
आदर जहिले पनि अगर तपाईँले आफ्नो लिडर, आफ्नो पतिलाई मान्नुहुन्छ भने पत्नीहरूले आदर चाहिँ देखावटै गर्नु हुँदैन। आदर जहिले पनि आफ्नो मनबाट, बाहिरबाट मात्रै आदर गरेर पिउनुहुन्छ, खानुहुन्छ भनेर कतिले चाहिँ एक्टिङ गर्छ, तर हृदयबाट नै आफ्नो पतिलाई आदर गरेको हुँदैन। तर आदर भन्ने चिज चाहिँ हृदयबाट निस्केको हुनपर्छ। यसले भन्नु खोजेको यो वचनले बाहिरबाट खानुहोस् पिउनुहोस् मिठो बोलेर हुँदैन, तर एउटा पत्नीले आफ्नो पतिलाई लिडर भएको कारणले गर्दाखेरि मनबाट नै आदर गरेको पर्छ।
यस। यस।
ख्रिस्टलाई बाहिरबाट प्रभु प्रभु भन्ने कोही स्वर्गको राज्य हकदार हुँदैन। सुन्नु भएको छैन? परमेश्वरलाई आदर गर्नको लागि चाहिँ हृदयबाट गर्नुपर्छ। यूहन्ना 4:24 के भन्छ? परमेश्वरलाई कसरी खुसी पार्न सक्छौ? आराधना कसरी गरिन्छ?
आत्मा र सत्यता।
आत्मा र सत्यतामा। बाहिर बाहिर हो।
नाइन।
खोक्रो आराधना परमेश्वरलाई कहिले मन पर्दैन भने ख्रिस्ट येशूलाई मन पर्दैन। तपाईँको मरदलाई कहिले पनि खोक्रो आदर मन पर्दैन है। तपाईँले भित्रबाट आदर गरेको हुनुपर्छ। नभए त बाहिरबाट गरेको आदर त बुढा जाने बित्तिकै कुरा भइहाल्छ नि त्यहाँबाट त बुढाको। ए मेरो बुढा त बेहोरै छैन यस्तो, उसँग हिँडेर चाहिँ म पस्ताए बर्बाद भयो मेरो जिन्दगी। फेरि ऊ आउनु बित्तिकै आउनुभयो के खानुहुन्छ एकैछिनमा आम्मा। यस्तो खालको आदर चाहिँ राम्रो होइन भन्छ। आदर चाहिँ उसको उपस्थितिमा होस् या अनुपस्थितिमा होस्, हरेक स्त्रीले मनबाट आदर गर्नुपर्छ। आमेन। यो एकदमै इम्पोर्टेन्ट छ।
आमेन।
कोही बेला गुनासोहरू हुनसक्छ, तर अनादर चाहिँ कहिले पनि गर्नु हुँदैन। मनको गुनासो हरेकसँग, हरेक श्रीमतीसँग हुनसक्छ। मेरो बुढामा यो छैन त्यो छैन, उसको मनको कुरा हुनसक्छ, तर आदर भन्ने कुरा चाहिँ हृदयबाट निस्किनुपर्छ, देखावट होइन। बाहिरबाट देख्दाखेरि कस्तो मिठो बोल्ने होइन, उसको अनुपस्थितिमा पनि त्यो आदरलाई तपाईँले आफ्नो जीवनमा जहिले पनि झल्काउनु जरुरी छ। उसले त नि आमाम कब बेहोरा छ कि भन्यो, फेरि आउने बित्तिकै सबै चेन्ज। खाना बनाइदिनु, के खानुहुन्छ, उसले त कस्तो यो मनपर्छ उसलाई। बुढा गजबको हुन्छ सोच्नुहुन्छ, छैन, चलाक हुन्छ बुढा। तपाईँले त्यो एक्टिङ गरेको अलग्गै थाहा पाउँछ। अरे यत्रो साल तपाईँसँग बसेको श्रीमती सही बोल्दैछ कि गलत बोल्दैछ, फकाएर बोल्दैछ, सजिलै थाहा पाउँछ। त्यसो प्रकारले आदर नगर्नुहोस्, त्यो चाहिँदैन, काम आउँदैन।
गन्धले थाहा हुन्छ।
आदर नै गर्नु छ भने हृदयबाट नै आफ्नो पतिलाई आदर गर्न जरुरी छ।
यस, आमेन। गन्धले थाहा पाउँछ नि।
ओके,
म त यसमा चाहिँ चलाक छु है।
एउटा पद फेरि एफिसी 4:25, सत्य बोल। धेरैचोटि हामी आदर हाम्रो गुमेको कारणले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिँदै जान्छ।
त्याग।
तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो वचन पुरा गर्नु हो भने तपाईँ आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग बातचित गर्ने कोसिस गर्नुहोस्। राम्रो होस् नराम्रो होस्, तपाईँको पति तपाईँसँग बातचित गर्ने हुनुपर्छ अनि तपाईँ पनि बातचित गर्ने हुनुपर्छ। के थाहा तपाईँले बोलेको कुरा गलतफहमी पनि हुनसक्छ, तपाईँले सोचेको कुरा गलतफहमी पनि हुनसक्छ, सायद तपाईँले अनुमान लगाएको कुरा गलतफहमी पनि हुनसक्छ। तर तपाईँ बसेर छलफल गर्नुभयो भने तपाईँको मनको हरेक नकारात्मक कुराहरू हल हुन्छ अनि तपाईँले आफ्नो पतिलाई सजिलै आदर गर्न सक्नुहुन्छ। तर अलरेडी तपाईँको मनमा यस्तो भरिएको छ कि मेरो बुढा चाहिँ, तब तपाईँले कहिले पनि बुढालाई आदर गर्न सक्नुहुन्न। आदर गर्नको लागि उसँग बातचित गर्नुपर्छ, उसँग खुल्ला कुरा गर्नुपर्छ, ओपन कुरा गर्नुपर्छ। आफ्नै लोग्ने हो, केही पनि भन्दैन, हामी दुई तिन थप्पड हान्दैन, फेक फेक मार्छ पछि। तर बातचित गर्नुहोस्, बातचित गर्दा सल्भ निस्किन्छ। के थाहा तपाईँले उसलाई जुन नजरले हेर्नुहुँदैछ वास्तवमा त्यो ऊ छैन कि। अनि बातचित गर्नुहोस्, बातचित गरेपछि प्रब्लम सल्भ हुन्छ। तब तपाईँले आफ्नो पतिप्रतिको आदर तपाईँले बढाउन सक्नुहुन्छ।
यस।
त्यो इम्पोर्टेन्ट छ। त्यसले गर्दा यो एकदमै जरुरी छ है। अनि अर्को वचन कलस्सी 4:6 के लेख्छ भने शब्दहरूलाई चलाउनु जान्नुपर्छ।
कलस्सी 4
आदर पाउनुको लागि बोलीचाली जरुरी छ भने त्यो बोलीमा शब्द चलाउनु एकदमै जरुरी छ। तपाईँ कस्तो शब्द, धेरैजना श्रीमतीहरूले आफ्नो श्रीमानलाई बस्ने बित्तिकै गल्ती देखाएको देखाइ देखाएको देखाइ, तपाईँकोमा यो बानी नराम्रो छ, त्यो बानी नराम्रो छ, तपाईँकोमा यो बानी नराम्रो छ, तपाईँको यो बानी मलाई मन पर्दैन, तपाईँको यो सोच मन पर्दैन, तपाईँको यो गरेको मन पर्दैन। जहिले पनि हामी आफ्नो श्रीमानलाई कम्प्लेन मात्रै गर्ने कोसिस गर्छौँ। तब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कम्युनिकेसन टुटेर जान्छ। अनि यस्तो लाग्छ उसले त मलाई कहिले पनि राम्रो सोचेको रहेन रहेछ, तपाईँप्रतिको आदर कहिले पनि बढेर जाँदैन। तर बातचित गर्दाखेरि हामीले आफ्नो बोलीमा धेरै परिवर्तन ल्याउनुपर्छ, अन्त मात्र आदर आउन सक्छ। पढिदिनुहोस् त। उहाँले चिकन बनाउनु भयो, कति कुरा हालेर बनाउनु भयो, नुन नहालेको के चाहिँ हुन्थ्यो?
बाहुन।
अँ।
को कुक कसले बनाए खाना, सबैले कम्प्लेन। उहाँले नुन चाख्नुहुन्छ, नुन यति लेभलमा हाल्नुपर्छ अन्त मान्छेलाई ठिक्क हुन्छ भन्ने कुरा उहाँलाई थाहा हुन्छ नि त। अन्त त्यो नुन हालेपछि मात्र त्यसको स्वादमा पुरा हुन्छ। अनि बोली पनि यस्तै हो, जब पनि हामी बात गर्दाखेरि चाहिँ बोली चाहिँ राम्रो हुनुपर्छ। पति पत्नी जहिले पनि बोल्दाखेरि खुस्किएर उता उता फर्केर, पति यता फर्केर पत्नी उता फर्केर,
कतिको सुताइ त्यस्तै हुन्छ, झरेर बर्बाद भइरहेछ।
ल भन्नु के भन्नु छ,
मलाई कम्प्लेन आउँछ।
के भन्छ, केही भन्नु छैन। यसरी फर्केपछि के चाहिँ भन्नु? यताउता श्रीमती श्रीमानले के भन्नु, केही पनि भन्नु छैन।
के भयो?
त्यता पनि भन्नु थाल्यो।
एकजना तपाईँ जानुहोस्। अनि जहिले पनि हाम्रो बोली बातचित गर्दाखेरि बोलीमा कृपालु हुनुपर्छ, एक अर्कालाई लिएर सुहाएर हिँड्ने बोली। धेरैचोटि हामी आफ्नो कुरा भनेको भने भनेको भने भनेको भने गर्छौँ, अनि समस्या कहाँ पैदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो सबै कुरो सुनाउनु भयो, तर त्यो सुनाइमा रिस, नफरत, काहीँ न काहीँ नराम्रो कुरा, तितोपन कुराहरू बताउनुहुन्छ। अनि त्यो वचनले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो श्रीमानको मनलाई कहिले पनि फर्काउन सक्नुहुन्न। अनि आदर भन्ने कुरा त कहिले पनि पैदा हुँदैन। त्यसले गर्दा जहिले पनि बातचित गर्दा इम्पोर्टेन्ट के छ भने हाम्रो बोली कृपालु हुनुपर्छ, नम्र हुनुपर्छ, बोल्ने रङ्ग ढङ्ग ठिक हुनुपर्छ। तपाईँसँग आएर त म पस्ताएँ, तपाईँको त बेहोरै छैन, हँ? तपाईँ त मान्छेको अगाडि मात्रै मिठो मिठो बोल्छ। अब यो प्रकारले भन्नुभयो कहिले तपाईँको बुढाको मन फर्काउन सक्नु कन्फर्म। तर यो जग्गामा चाहिँ तपाईँले भन्नु, तपाईँको यो बानी मलाई मनपर्छ, तपाईँ यस्तो भएको मलाई पुरा मनपर्छ, तपाईँको यो आदत गर्नुभयो भने मलाई पुरा राम्रो लाग्छ, तपाईँले मेरो परिवारलाई तपाईँले वास्ता गर्नुभयो भने मलाई पुरा मनपर्छ। बोलीको स्टार्ट सही हुनु पऱ्यो नि त। काठ भाँचेको जस्तो गरेर बोल्नु चाहिँ हुँदैन, नभए चाहिँ त्यो कतिखेर थुतुनो झोलिन्छ कसैलाई पनि थाहा हुँदैन। ल अब हामी इम्पोर्टेन्ट कुरा के छ भने अगर तपाईँको पतिसँग तपाईँ डिल गर्न सक्नु भएन भने परमेश्वरको वचनले एउटा ठुलो हतियार दिएको छ। तपाईँले आफ्नो पतिको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। बाइबल पढौँ ल, मर्कुस 11:24-25।
पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदेऊन्।
अब तपाईँले प्रार्थना गर्दाखेरि के गर्नुपर्छ अरे?
आमेन।
पहिला उसको लागि तपाईँको मनमा भएको नराम्रो कुरा हटाउनुपर्छ, क्षमा दिएको हुनुपर्छ, तब मात्र तपाईँको हरेक अपराधहरू परमेश्वरले क्षमा गर्नुहुन्छ। प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले कसैको लागि प्रार्थना हुन्छ नि, यसरी प्रार्थना नगर्नु। मैले एमएम तराईमा एउटा अगुवालाई यसरी प्रार्थना गरेँ, उसको छोरी चाहिँ धारावाहिक हेर्दो रहेछ, अनि सेवाहीन भनेपछि नआउने, टिभी भनेपछि हुरुक्कै। अनि उसले कटे सेवामा मेरो छोरा छोरीको लागि प्रार्थना गरिदिनु भनेर निस्किरहेको थियो। अनि आफूले यसरी प्रार्थना गर्यो, प्रभु मेरो छोरीलाई सङ्गति आउँदैन, मेरो छोरीलाई ताडना दिनुहोस्, मेरो छोरीलाई श्राप दिनुहोस्, मेरो छोरीले टिभी हेर्छ, मेरो छोरीको आँखा फुटाइदिनुहोस्। यस्तो प्रार्थना सुन्नुभएको छ? मैले सुनेको छु है। आफ्नो छोरीको लागि यस्तो श्राप बोल्ने आमाहरू पनि छ। तपाईँ कुन हृदय लिएर परमेश्वरको अघि आउँदै हुनुहुन्छ? तपाईँको हृदयमै पाप बोकेर तपाईँले परमेश्वरलाई रिझाउने कोसिस गर्नुहुन्छ, परमेश्वरले कहिले पनि तपाईँको प्रार्थना सुन्नुहुन्न। प्रार्थना सुन्नुभन्दा अगाडि तपाईँ आफैले आफैलाई अरूलाई क्षमा दिएको हुनुपर्छ। आफ्नो श्रीमानको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो श्रीमानलाई पहिले क्षमा दिएको हुनुपर्छ, अनि तपाईँको समस्या परमेश्वरले सुन्नुहुन्छ। आमेन।
आमेन।
नभए चाहिँ तपाईँको प्रार्थना किन पाप बोकेर परमेश्वरलाई खुसी पार्न सकिँदैन, अनि क्षमा नदिनु पनि पाप हो। अनि यो पाप बोकेर चाहिँ तपाईँलाई परमेश्वरले दुःख पोखाउनु भयो भने तपाईँको आवाज परमेश्वर कहाँ पुग्दैन, अनि त्यही भएर तपाईँको प्रार्थना सुन्दैन होला।
उम्।
पहिला तपाईँले क्षमा दिनुहोस्, अनि त्यसपछि चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनामा तपाईँको दर्द परमेश्वरले हेर्नुहुन्छ। हन्नाले प्रार्थना गर्दा कसरी प्रार्थना गर्यो? मेरो सौताले मलाई गरेको छ, त्यसलाई श्राप दिनुहोस्, यसले मलाई यस्तो गरेको छ नि, म नानी भयो भने त्यसलाई म ठिक पार्छु भनेर प्रार्थना गरेको छ। एकपल्ट पनि आफ्नो सौताको कुरा गरेको छैन। उसको प्रार्थनामा केवल आफ्नो हृदय, आफ्नो समस्या प्रभुलाई पोखेको छ।
Never.
थाहा छ तपाईँलाई, सौताको छोरा हुर्क्यो मात्रै, तर हन्नाको छोरा चाहिँ राजा भयो।
Amen. Yes. Hallelujah.
कति फरक छ। त्यसले गर्दा परमप्रभु अघि आउँदाखेरि पाप बोकेर नआउनुहोस्, पापलाई छोडिराखेर खुल्ला हृदय भएर प्रभु कहाँ ल्याउनुहोस्। के थाहा तपाईँको श्रीमानको परिवर्तन परमेश्वरले गर्नुहुन्छ भने ऊ त कस्तो थियो, अरे प्रार्थनामा सब कुरो सम्भव छ,
यस, अगमवक्ता भइसक्यो,
असम्भव केही कुरा पनि छैन। जुन कुरा तपाईँको ज्ञानले, बुद्धिले, तपाईँको यो पढेर पनि भएको छैन, यो आज सिकेर पनि भएको छैन भने अन्तिम उत्तर तपाईँ प्रार्थनामा राख्नुहोस्।
अगमवक्ता भइसक्यो।
परमेश्वरले तपाईँको प्रार्थना निश्चय सुन्नुहुन्छ। आमेन। तपाईँलाई थाहा छ मेरो छोरी सर तपाईँको नानी राम्रो छैन, सर तपाईँको नानी राम्रो छैन, सर कमजोर छ, के गर्नु, ट्युसन पनि पढ्दैन, जाउँ न ट्युसन भने जाँदैन। वाक्य मैले फास्टिङमा राखेको त्यहाँबाट विषय मैले यसरी राखेँ नि, मेरो छोरी त एकदम बदमास छ, त्यसलाई त म पनि होइन। मैले यही भने, मेरो छोरीको ज्ञान परमेश्वरले बढाइदियो, मेरो छोरी पढाइमा राम्रो, जहिले चर्चमा राख्थेँ म। तपाईँलाई थाहा छ मेरो छोरी पहिला भयङ्कर राम्रो नभए पनि परमेश्वरले परिवर्तन गर्नु। अहिले मेरो छोरी पहिलाभन्दा धेरै राम्रो भएको छ। जुन कुरा तपाईँले गरेर भएको छैन त्यो चाहिँ प्रार्थनाले पुरा गर्न सक्छ। तर प्रार्थना गर्दाखेरि यो ध्यान दिनुहोस्, तपाईँ कस्तो हृदय लिएर प्रभुमा आउनुहुँदैछ, यो इम्पोर्टेन्ट हो। अगर तपाईँको हस्बेन्ड सुध्रेको छैन भने सुधार्ने कोसिस नगर्नु, परमप्रभु कहाँ ल्याउनुहोस्। तपाईँको पत्नी सुध्रेको छैन भने सुधार्ने कोसिस नगर्नुहोस्। मान्छेले देखाएको गल्ती र सुधार सायद परिवर्तन नहोला। मान्छेले धेरैचोटि भनेको कुरा एक्सेप्ट नगर्ला, तर परमप्रभुले त्यो कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ।
यस,
Amen.
किनभने असम्भव कुरा परमप्रभुमा केही पनि छैन, सबै कुरो सम्भव छ।
आमेन। यस।
आमेन। तपाईँलाई थाहा छ एस्तरको कहानी? एस्तरको प्रार्थनाले के गर्यो थाहा छ? परमेश्वरको लोकहरू बाँचेको छ। राजाको मनमा यस्तो प्रकारले परमेश्वर बोल्नुभयो, जुन मानिसहरूलाई परमेश्वरको जातिहरूलाई नष्ट गर्दै थियो, एस्तरको प्रार्थनाले त्यो मानिसहरू बाँचेको छ।
इजरायलीहरू बाँचे।
कस्तो खतरा कुरा पो छ त। त्यसले गर्दा जुन कुरा तपाईँको फ्यामिलीमा सल्भ भएको छैन, अन्तिम उत्तर तपाईँले आफ्नो परिवारको लागि प्रार्थना गर्नुपर्छ। परमेश्वरले निश्चय सुन्नुहुन्छ।
यस, यस, आमेन।
एक दिन तपाईँको प्रार्थना, तपाईँलाई थाहा छ एउटा बुहारी आउँथ्यो, हाम्रो यो एमएससीमा आउँथ्यो, अहिले आउनु छोड्यो, उसको बुढा घरिघरि पिउँछ। कहाँ कहाँ कति भयो हाम्रो बहिनी आएको, पनि फास्टिङमा आएर बुढाको कुरा गर्ने बित्तिकै आँसु झार्थ्यो। किन थाहा छ तपाईँलाई? चर्च आउँदा पनि कुट्थ्यो, खाना नबनाउँदा पनि कुट्थ्यो, बेसी बोल्यो भने पनि कुट्थ्यो, कुटेर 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 त्यो बुहारीको हालत खराब भयो। अनि हामी थाहा छ तपाईँलाई एमएससीमा आयो, यहाँ प्रार्थना गर्यो, आफ्नो बुढीले क्षमा त माग्यो, तर पहिला जस्तो कुटेको छैन है। परमेश्वरले काम गर्नु। अब त्यो बुहारी अझै प्रार्थनामा दह्रो भयो भने मलाई यो लाग्छ आफ्नो बुढालाई जित्न सक्छ।
बराबर।
परमेश्वर के कुरो असम्भव छैन। तर हामी यस्तो हलुका प्रकारले प्रभुलाई पुकार गर्ने कोसिस गर्छौँ।
आमेन।
अस्ति मैले भन्दै थिएँ हन्नाको प्रार्थना कस्तो थियो? हन्नाको प्रार्थनामा गम्भीरता थियो, हन्नाको प्रार्थनामा समर्पणता थियो। हाम्रो प्रार्थनामा देखावटी हुन्छ, एकछिन इमोसन हुन्छौँ, एकछिन प्रार्थना गर्छौँ अनि सुनेन भने छोडिदिन्छौँ। तर हन्ना यस्तो प्रकारले प्रार्थना गर्यो, दुनियाँसँग मतलब रहेन, उसको प्रार्थना परमप्रभु कहाँ पुरा भयो। अनि हन्नाको प्रार्थनाले उसको जीवनमा ठुलो परमेश्वरले कोख खोलिदिनु भयो। अनि त्यो कोख खोलेको कारणले गर्दाखेरि सामुएल जस्तो राजा परमेश्वरले हन्नाको कोखमा दिनुभयो अनि धेरै आशिषमय जीवन बिताएको छ। म तपाईँलाई भन्न चाहन्छु, जुन कुरा तपाईँबाट भएन चिन्ता नगर्नुहोस्, परमप्रभु तपाईँको निम्ति 24 घन्टा खडा हुनुहुन्छ।
यस, आमेन।
एकपल्ट आफ्नो मन फर्काउनुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, प्रभु मेरो मनको पिग्लिलो छ, मलाई यो कुराले अशान्ति गर्दैछ, म तपाईँ कहाँ ल्याउन चाहन्छु।
यस, आमेन।
त्यो प्रार्थना पुरा नहुँदा नहुँदै तपाईँको हृदयको चोटहरू निको हुन्छ, तपाईँलाई सुकुन महसुस हुन्छ।
आमेन।
मेरो दुःख कहीँ मैले बिसाएको जस्तो तपाईँलाई हुन्छ है।
यस,
त्यसले गर्दा तपाईँहरू सबैलाई म यो भन्न चाहन्छु, सायद तपाईँको प्रब्लम, तपाईँको श्रीमतीको प्रब्लम, तपाईँको श्रीमानको प्रब्लम सल्भ भएको छैन भने चिन्ता नगर्नुहोस्। प्रार्थना हाम्रो निम्ति परमेश्वरले ठुलो हतियार दिएको छ। हाम्रो परमप्रभु जीवित हुनुहुन्छ, ढुङ्गा मुढा काठमा बस्ने परमेश्वर होइन। हामी बोल्दा उहाँले सुन्ने जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले जे बोल्नुहुन्छ त्यो उहाँले सुन्दै हुनुहुन्छ।
आमेन। यस, आमेन।
आमेन। र त्यसले गर्दा परमप्रभुको आउनुहोस्, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। मत्ती 7:7 र 8 पनि यो कुरा गरिदिनुहोस्। कुनै कुरा प्रार्थनामा राख्छौँ भने परम प्रभुले चाहनुहुन्छ त्यो प्रार्थना जबसम्म पुरा हुँदैन त्यसलाई निरन्तरता दिएको, प्रभुमा लागिरहेको। हामी के गर्छौँ भने आज प्रार्थना गऱ्यौँ छोडिदिन्छौँ, तर तपाईँलाई थाहा छ हामी धेरैचोटि हाम्रो उत्तर आउनु लाग्न सक्छ, तर हामी कतिको गम्भीर छौँ त्यो इम्पोर्टेन्ट हो। म इक्जाम्पल दिन चाहन्छु, अङ्कल आन्टी हुनुहुन्छ। अङ्कलको लागि आन्टीले धेरै सालसम्म प्रार्थना गर्नुभयो, कतिौँ कति दर्दहरू, कतिौँ कति समस्याहरू लिए, अन्तमा आएर अङ्कल प्रभुमा आउनुभयो। त कति समय लाग्यो आन्टी अङ्कल आउँदा?
आमेन।
5-6 वर्ष लाग्यो।
5-6 वर्ष।
5-6 वर्ष बादमा बेसी लाग्यो। 5-6 वर्ष बादमा प्रत्युत्तर आयो। हेर्नुहोस् त, जब पनि हामी आफ्नो प्रार्थनामा निरन्तरता दिन्छौँ परमेश्वरले हाम्रो जीवनमा मिराकल गर्नुहुन्छ। आमेन।
आमेन।
नसोचेको कुरा परमेश्वर हाम्रो, तर गम्भीर चाहिँ हुनुपर्छ। अगर तपाईँ पारिवारिक विषयमा गम्भीर हुनुहुन्छ, छोराछोरीको लागि तपाईँ गम्भीर हुनुहुन्छ, तपाईँको छोरा राम्रो छैन, तपाईँको छोराछोरीमा समस्या छ भने तपाईँ प्रार्थनामा राख्नुहोस्, परमेश्वरले तपाईँको प्रार्थना निश्चय सुन्नुहुन्छ। आमेन।
यस। आमेन।
तपाईँको प्रार्थना सुन्नेमा परमेश्वर हुनुहुन्छ। तर हामी धेरैचोटि के गर्छौँ, सुन्छौँ, सुनेर एउटा कानले अहिले जोसेर पास्टर बोल्यो भने गरेर तपाईँ फास्टिङ बसेर 2 दिन झ्यापै भन्दा फेरि बर्बादै भयो नि त, त्यो त मेरो दोष होइन, तपाईँ गम्भीर नभएको नि त। तर जुन दिन तपाईँ गम्भीर हुन्छ नि, स्वर्गको ढोका खोल्न परमप्रभुलाई कर लाग्छ, साप तल झारेर छुनु कर लाग्छ।
यस। आमेन।
मिजनको प्रार्थना यस्तो पो हुन्छ त। जब शक्तिशाली प्रार्थना सुरु हुन्छ नि, परमप्रभुले आफ्नो महिमा तपाईँको जीवनमा गर्नको निम्ति कर लाग्छ।
आमेन।
यो चाहिँ तपाईँभित्र भएको अधिकार हो, ख्रिस्टले दिएको अधिकार हो।
यस। यस।
तपाईँले परमेश्वरलाई भन्छ, प्रभु आउनुहोस् र मेरो जीवनमा काम गर्नुहोस् भनेर तपाईँले भन्नुभयो भने उहाँ पक्का आएर तपाईँको जीवनमा काम गर्न कर लाग्छ, किनभने तपाईँ प्रार्थनामा यति साह्रो गम्भीर हुनुहुन्छ। एलियाको घटना हामी हेर्छौँ, 400 450 अगमवक्ता एकपट्टि, एलिया एकपट्टि हुँदाखेरि परमेश्वर तल झारे त एलियाले, दुनियाँ रमिता हेरिरहेको बेलामा यस्तो गम्भीर प्रार्थना गर्यो, 12 कुलको परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, आज यो मानिसलाई देखाउनुहोस् कि तपाईँ जीवित हुनुहुन्छ। थाहा छ उसको कन्फिडेन्स लेभल यति थियो, उसको समर्पण त यति थियो कि उसले पानी हालेको त्यो वेदीलाई पनि जलाइदियो। हो, यो प्रार्थनामा शक्ति छ। त्यसले गर्दा कहिले परमेश्वरको वचन नभुल्नुहोस्, प्रार्थना गर्नुहोस्, गम्भीर हुनुहोस्, तपाईँको परिवारको समस्यालाई परमप्रभुले सल्भ गर्नुहुन्छ। आमेन।
आमेन।
आजको लागि यति नै ल।
हालेलुया।